Everyone, welcome back to my YouTube channel. आज पनि न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने प्लिज लाइक कमेन्ट गर्नुहोला, सेयर सब्सक्राइब पनि गर्नुहोला। नराम्रो लाग्छ भने पनि लाइक कमेन्ट गर्नुहोला हैन। कमेन्ट चाहिँ नराम्रो लाग्छ भने नराम्रो चाहिँ नगर्नु ल, ठिकैको गर्नुहोला। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ एकदम मिठो घाम लागिरहेको छ। आज चाहिँ म विशेष तपाईँहरूलाई आजको भिडियोमा चाहिँ के देखाउँदैछु भने मैले चाहिँ यो थाई भेराइटीको जिरेनियमहरूमा नयाँ नयाँ कलरहरू एड गरेको छु, त्यो देखाउँदैछु है। यो भयो एउटा कलर है, कस्तो मिठो कलर छ के हेर्नु न, यस बोट पनि झ्याप्पै छ, कलर पनि त्यस्तै छ। यति धेरै 5-6 वटा यसले कोपिला लगाएको छ के, कति धेरै 5-6 वटा कोपिला लगाएको छ, 5-6 वटा फुल्न आँटेको छ क्या यसले। यस्तो मिठो कलरमा छ। यो थाई भेराइटीको जिरेनियम हो। अब नेक्स्ट इयर चाहिँ म पनि यसको बेबीहरू सानो सानो बिरुवाहरू बनाउने छु। सायद यसको चाहिँ बिउ पनि बनिन्छ जस्तो छ, यहाँ फलिराखेको छ, फुलेर पनि फल्न थालिसकेको छ। यसबाट पनि म राख्ने कोसिस गर्छु कस्तो हुँदो रहेछ। यो चाहिँ मेरो पहिलोचोटि हो है, नत्र म चाहिँ खालि कलमबाट बनाउँथेँ। यति धेरै कोपिलाहरू हानेको छ, 5-6 वटा कोपिला लगाएको छ हौ। तपाईँहरूलाई कस्तो लाग्यो यो कलर? मन पर्यो भने मन पर्यो भन्नु ल। अर्को नेक्स्ट कलर देखाउँछु है तपाईँहरूलाई। मैले के के मेरो फुलबारीमा, सानो मेरो गार्डनमा, मेरो फुलबारीमा के के फुलहरू कस्तो कस्तो एड गरेँ भनेर देखाउँछु ल। अर्को रहेको छ यो, हेर्नु न, यो पनि थाई भेराइटीकै हो है। कस्तो राम्रो, कस्तो मिठो कलर छ के, झन् चाहिँ त्यस्तै कलर चाहिँ छ, तर अझै यो चाहिँ गाढा पिङ्कमा छ। गाढा पिङ्कमा नि यहाँ हेर्नु न, टिक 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 आएको छ क्या गाढा पिङ्कमा। यसले पनि कति धेरै कोपिलाहरू लगाएको छ है, 4-5 वटा मसिनोसँग 4-5 वटा कोपिलाहरू छ। यसले चाहिँ नि जत्रो गमलामा रोप्यो यसको बिरुवाहरू जत्रो साइजको भयो होइन। अब यो बिरुवा यति भरिको थियो भने यसको हाँगाहरू यो ठुलो बोट थियो भने त्यति नै फुल्छ के, कति धेरै फुलहरू दिन्छ क्या यसले चाहिँ, झ्याप्पै एकदम धेरै फुलहरू दिने गर्छ। थाई भेराइटीको सिङ्गल जिरेनियम। तपाईँहरूलाई कस्तो लाग्यो यो पनि? मलाई लाग्छ मन पर्यो होला पक्कै पनि, सबैलाई नै प्रायः मनपर्छ कि यो चाहिँ। गाढा पिङ्कमा छ है यो भयो। अनि यो पनि जिरेनियमहरू नै हो नयाँ, सबै मेरो कटिङहरू हो के यो नयाँ बेबी नयाँ कटिङहरू हो। यसको चाहिँ मैले भाँची पनि पठाएको एउटा फुल यो कलरमा थियो क्या, यो कलरमा थियो। बिहान उयो गर्दा गर्दा भाँची पठाएँ क्या, भाँचेर पनि यस्तो भएर बसिरहेको छ। दुईवटा कलर भयो है। यता घामले सकेन है, यहाँ मैले अझै देखाउँछु ल। अर्को यो हो, यसलाई चाहिँ खोइ जिरेनियम भन्छ कि के भन्छ हौ, तर यति राम्रो फुल्छ नि यसले, यति राम्रो फुल्छ नि। यो चाहिँ पिङ्क र व्हाइटमा है, दुईवटा कलर मिक्स छ, पिङ्क र व्हाइटमा। कस्तो राम्रो फुल्छ कि यसले चाहिँ, यति राम्रो। अहिले फुलेको छैन यसले चाहिँ, अब त्यस्तो सिजनभरि वर्षैभरि जिरेनियमले जस्तो चाहिँ नफुल्दो रहेछ है। यो चाहिँ वर्षमा एकचोटि चैत वैशाखमा फुल्दो रहेछ, तर यति राम्रो फुल्छ नि। अर्को यो फुलेको चाहिँ छैन है, अर्को पनि देखाउँछु ल। यो चाहिँ हल्का पिङ्कमा होइन, पिङ्क र व्हाइटमा। यो चाहिँ मेरो रोज जिरेनियम है, रोज जिरेनियम। यो चाहिँ एकदमै धेरै महँगो पनि पर्यो यो बिरुवालाई चाहिँ, धेरै महँगो पर्यो है, एकदमै महँगो पर्यो यो बिरुवालाई चाहिँ। यो चाहिँ रोज जिरेनियम हो, यत्रो छ, कहिले हुर्किने कहिले बढ्ने कहिले फुल्ने होला है। यत्रो छ। यो चाहिँ रोज जिरेनियम हो। यो चाहिँ एकदम एक्सपेन्सिभ बिरुवा हो के, टिए के हो यसको नाम चाहिँ, टिए भनेको सायद कोण होला, टिए भनेर छुट्टाएको।
एकदमै एक्सपेन्सिभ बिरुवा छ है यो चाहिँ, एकदमै एक्सपेन्सिभ। यहाँ मध्ये भएको मेरो जिरेनियमहरू मध्येको एक्सपेन्सिभ है यो चाहिँ। अरू पनि छ, मैले सबै महँगो महँगोमै किनेर ल्याएको छु। लोकल भेराइटीमा पनि लोकल भेराइटी चाहिँ यस्तो हुन्छ कि तपाईँहरूले सबैले लोकल भेराइटी भनेर मन पराउनु हुँदैन नि, तर लोकल भेराइटी चाहिँ नि त्यो चाहिँ सजिलोसँग बिरुवाहरू सार्न सकिन्छ। फुलहरू पनि कति धेरै फुल्छ के, धेरै दिनसम्म पनि टिक्छ होइन। तर त्यसको बोट चाहिँ अलिकति अग्लो जाने हुन्छ, धेरै ठाउँ पाउने भएर त्यसलाई चाहिँ लोकल भनेर हेला गरेको होला होइन। मलाई चाहिँ एकदमै मनपर्छ है। तिनीहरू पनि मैले महँगोमै किनेको बिरुवाहरू छ, सबै मदर बोटहरू छ मेरोमा, महँगोमै किनेको। त्यो मध्येको पनि सबैभन्दा एक्सपेन्सिभ है, यति एक्सपेन्सिभ छ नि यो बिरुवा चाहिँ। कहिले ठुलो भएर फुल्ने होला, तर त्यो म चाहिँ अब अर्को नेक्स्ट देखाउँछु ल। मैले भर्खरै एड गरेको यो पनि नयाँ थाई भेराइटीमै हो है। यो चाहिँ व्हाइट र रेड, बाहिर पुरै व्हाइट कलर छ अनि भित्र चाहिँ थोरै रेड कलर छ। यो पनि महँगो परेको छ, तर पनि अर्को जति होइन है। यो होइन भर्खरै एड गरेको। अनि त्यसै गरी यो छ होइन, यो चाहिँ क्यालेन्चो हो पिङ्क कलरमा। भर्खरै मैले लिएर यसलाई चाहिँ मलमाटोहरू हालिदिएको छु। कस्तो हुन्छ अर्को साल चाहिँ यसको पनि म धेरै बिरुवाहरू बनाउने छु। क्यालेन्चो पिङ्क रानी कलर हो, यसलाई चाहिँ रानी कलर भन्छ। रानी कलरमा क्यालेन्चो छ। यसपालिको चाहिँ अब यस्तै रोगी रोगी भइरहेछ, तर यसलाई पनि म बचाउने कोसिस गर्दैछु। रानी कलरमा क्यालेन्चो, यो पनि मैले भर्खरै एड गरेको। अनि अर्को रह्यो व्हाइट कलर, ए व्हाइट कलर अरे क्यालेन्चो नै हो रेड कलरमा। यो चाहिँ एकदमै रोगी चाहिँ रोगी भयो है। अब यसको फुलहरू सबै म काटिदिन्छु। रेड कलरमा छ क्यालेन्चो, यो पनि भर्खरै मैले किनेर ल्याएको है। अर्को रहेको छ क्यालेन्चो, क्यालेन्चो पनि यो चाहिँ व्हाइट कलरमा। यो पनि मैले यो तिनवटा क्यालेन्चो अनि यिनीहरू भर्खरै किनेर ल्याएको, किनेर लिएर माटो हालेर रोपेको मात्रै हो यिनीहरूलाई। यसमै माटोहरू राम्रोसँग फिटिदिएको। क्यालेन्चो व्हाइट कलरको क्यालेन्चो। यिनीहरू यसको बोट उयो भएर मात्रै कति राम्रो फुल्छ। यसलाई म अब अर्कोमा सारिदिन्छु। व्हाइट कलरको क्यालेन्चो भयो है। अनि लास्ट एन्ड लकी यो चाहिँ एन्जेलिया, यो चाहिँ यस्तोमा रहेको छ के। यो पनि महँगो पर्यो यसको बिरुवा। यो पनि मैले भर्खरै एड गरेको हो। मसँग एन्जेलियाहरू त थुप्रै छ है, तर यो चाहिँ नयाँ कलरको हो एन्जेलिया। नयाँ। सो त्यो हो। मैले चाहिँ यसरी नयाँ नयाँ कटिङहरू अहिले पनि राखिरहेको छु है। खासमा चाहिँ यसको असार साउनमा कटिङहरू राख्यो भने चाहिँ ठुलो ठुलो यस्तो बोट भएर फुल्छ है, ठुलो ठुलो बोट हुन्छ। यहाँ माथिको चाहिँ सबै मैले असार साउनमा कटिङ राखेको। तर असार साउनमा कटिङ राख्दा चाहिँ एउटा गाह्रो के हुन्छ भने नि, कटिङ हतपत सर्दै सर्दैन है। कति अब जम्मा जम्मै 100वटा कटिङ राख्यो भने 50वटा त कुहिएरै मर्छ के, त्यस्तो हुन्छ असार साउनमा कटिङ गऱ्यो भने चाहिँ। तर पनि त्यति बेला कटिङ गरेको चाहिँ यति बेला ठिक्क ठुलो बोट हुन्छ, फुल्ने बेला हुन्छ होइन। अब अहिले कटिङ गरेको त ढिलै हुन्छ, सर्नु चाहिँ यति बेला फेरि मजाले सर्छ कि कटिङहरू चाहिँ, सर्नु चाहिँ यति बेला मजाले सर्छ है। तर सरे पनि यति बेलाको कटिङहरू चाहिँ अब बोट सानो हुन्छ, यसपालि लगाइदिने चाहिँ हुँदैन, अर्को साल लगाइदिने हुन्छ कटिङहरू। यो सबै मैले नयाँ कटिङहरू राखेको हो। यो चाहिँ मेरो कालेन्चोको है, मैले लिफ पातबाट बनाउँदैछु। यो कटिङ चाहिँ उभार्दैछु, कतिको सक्सेस हुन्छ हेरौँ, सक्सेस हुन्छ कि हुँदैन हेरौँ। यो चाहिँ क्यालेन्चोको लिफबाट बोट उमार्ने कोसिस गरिरहेको छु मैले। मैले यसमा बनाएर छोडिरहेको छु, अब हुन्छ कि हुँदैन हेरौँ। कति यो चाहिँ मेरो सिनेरिया सिजन दास है, सिजन दास, यसलाई चाहिँ सिजन दास भन्छ। एकदमै राम्रो भएको छ, यो पनि फुल्न आँटेको छ सिजन दास। सो यस्तै यस्तै छ मेरो मिनी गार्डनमा। तपाईँहरूलाई पनि welcome छ, आउनुहोला, भिजिट गर्न सक्नुहुन्छ है। मेरो मिनी गार्डन भिजिट गरेर तपाईँहरूले फुल लान सक्नुहुन्छ। म फुल पनि सेल गर्छु है, तर त्यस्तो धेरै मेरो बिजनेस, मेरो व्यापार, मेरो सब कुछ चाहिँ होइन है। एक दुईवटा यसो आफूले पनि किनेर ल्याउने हो, किनेर ल्याएको फ्रीमा दिनु पनि माया लाग्छ। त्यो हो नि त, अब किनेर ल्याएको कुराहरू त कति महँगो लाएर ल्याएको होइन, त्यत्तिकै फ्रीमा दिन त सकिँदैन नि त। त्यसमैबाट उत्पादन भएकोहरू चाहिँ म सेल गर्ने, बेच्ने गर्छु। तर अब मेरो व्यवसाय नै चाहिँ होइन है, यो मेरो व्यवसाय नै चाहिँ होइन। त्यस्तै छ। यतापट्टि पनि मैले थुप्रै कटिङहरू राखेको छु क्या। यो चाहिँ कस्तो मिठो मिठो कलरको छ क्या डेन्थास, मेरो डेन्थास है, कस्तो मिठो कलरको छ। यसको पनि मैले बिरुवाहरू बनाउँदैछु। तपाईँहरू सबैजनाले मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि thank you so much सबैजनालाई। मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है, मन पर्यो भने। र मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला है। र यस्तै यस्तै नयाँ नयाँ फुलहरू हेर्नु मन छ भने कमेन्ट गर्नुहोला। Thank you for watching video. Lots of love.